नमस्ते, कार्यक्रम जवाफदेहिताबाट म नमस्कार शाह। विकास र समृद्धिका लागि जवाफदेहिता भन्ने मुख्य ध्येयका साथ बागेश्वरी टेलिभिजनले साप्ताहिक रूपमा जवाफदेहिता कार्यक्रम प्रसारण गरिरहेको छ। यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग जवाफदेहिता, सुशासन, कानुनको शासन लगायतका विषयमा कुराकानी गर्दैछौँ र आजको कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत कृष्ण प्रसाद जोशीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग नेपालगञ्जमा बालबालिकाको अवस्था, बालबालिकाको संरक्षण, बालबालिकाको सहभागिता र बालबालिकाको सुरक्षाका लागि भइरहेका कार्यहरूको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। अहिले नेपालगञ्ज उपमहानगरपालिकाभित्र बालबालिकाको अवस्था चाहिँ कस्तो छ?
बालबालिकाको अवस्था हेर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिकामा अब विगत यो 10 वर्षभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थालाई हामीले चाहिँ अध्ययन गरेका छौँ र त्यसमा हेर्दाखेरि विशेष गरी धेरै जस्तो बालबालिकाहरू बाहिरी जिल्लाबाट चाहिँ आउने र श्रमको अवस्था पनि चाहिँ विभिन्न किसिमको श्रमको अवस्थामा रहेको चाहिँ बालबालिकाको अवस्था देखिन्छ भने सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि करिब चाहिँ 2000 भन्दा माथि बाल श्रमिकको अवस्था चाहिँ रहेको देखिन्छ नेपालगञ्जमा मात्रै।
नेपालगञ्जमा मात्रै। हजुर।
त्यो हिसाबले हेर्दाखेरि बालबालिकाको अवस्था त्यति राम्रो चाहिँ देखिँदैन, किनकि यहाँको चाहिँ अब यो औद्योगिक क्षेत्र पनि भयो, व्यापारिक क्षेत्र पनि भयो, यी सबै हिसाबले हेर्दाखेरि धेरैजसो बालबालिकाहरू विभिन्न श्रममा चाहिँ संलग्न छन्। जस्तो यहाँको चाहिँ घरेलु कामदारको रूपमा छन्, त्यस्तै यातायात क्षेत्रमा छन्, त्यस्तै होटलहरूमा छन्, कल कारखानाहरूमा छन्। यसरी छरिएर रहेका चाहिँ बालबालिकाहरू छन् भने अर्कोतिर यहाँको चाहिँ समस्या भनेको कस्तो छ भने बाहिरबाट आउने बालबालिका र बाल श्रमिकको अवस्था त एकातिर छँदैछ भने अर्कोतिर नेपालगञ्ज उपमहानगरपालिकामा क्षेत्रमा बस्ने बसोबास गर्ने मानिसहरूकै पनि आफ्नै घरमा चाहिँ सघाउने, बुवा आमालाई सघाउने या चाहिँ इन्डियाबाट सामान ल्याएर कसैलाई चाहिँ बेचिदिए बापत केही पैसा लिने र विद्यालयमा नजाने, त्यसरी चाहिँ घरमा आमा बुवा पनि छन् तर चाहिँ छोराछोरी स्कुल नजाने र त्यसलाई ती चाहिँ श्रमको अवस्थामा चाहिँ तिनीहरू पनि संलग्न भएको अवस्था चाहिँ देखिन्छ। यस हिसाबले हेर्दाखेरि अब यो नेपालगञ्ज भारत र नेपालको चाहिँ एउटा प्रवेशद्वारको रूपमा पनि रहेको हुनाले विभिन्न जिल्लाको गन्तव्य स्थान पनि भएको हुनाले यहाँबाट विभिन्न उद्देश्यले बालबालिकाहरूलाई एउटा चाहिँ उनीहरूको पारिवारिक अवस्थाको चाहिँ कमजोरीको फाइदा, आर्थिक अवस्थाको चाहिँ कमजोरीको फाइदा उठाएर विभिन्न व्यक्तिहरूले भारतका विभिन्न सहरहरूसम्म पनि पुर्याउने र त्यहाँ विभिन्न किसिमका जोखिमपूर्ण किसिमको कामहरूमा बालबालिकाहरूले चाहिँ संलग्न भएको हामीले पाएका छौँ।
अब यो नेपालगञ्ज यो औद्योगिक क्षेत्र पनि भयो, यहाँ चाहिँ विभिन्न खालका कल कारखानाहरू, पसलहरू, उद्योग व्यवसायहरू पनि छन्। यो यस्तो जुन बाल श्रमिकको अवस्था जुन सङ्ख्यात्मक रूपमा पनि तपाईँले भन्नुभयो, यो हेर्दाखेरि बाल श्रमिकहरू बढी चाहिँ केमा चाहिँ संलग्न भएको पाइएको छ?
अब यस हिसाबले हेर्दाखेरि हामीले यो सन् 2009 को नेपालगञ्ज उपमहानगरपालिकाले एउटा सर्वेक्षण गरेको थियो। त्यो सर्वेक्षणमा हेर्दाखेरि हामीले त्यतिखेर अब वडा नम्बर 17 सम्म थियो त्यतिखेरको अवस्था, नगरपालिका थियो।
हजुर।
त्यसलाई हामीले चाहिँ सर्वेक्षणको हिसाबले हेर्दाखेरि त्यतिखेर अब 10%लाई चाहिँ आधार मानेर हामीले तथ्याङ्क लिएका थियौँ र यसपालि हामीले गएको यो 73-74 को आर्थिक मसान्तसम्म प्रत्येक घरधुरीमा गएर सर्वेक्षण गर्दाखेरि अब धेरैजसोले चाहिँ तथ्याङ्कलाई चाहिँ नदिने, श्रम चाहिँ मेरो घरमा छैन भनेर पनि भन्ने किसिमको अवस्था चाहिँ देखिएको छ। त्यो हिसाबले हेर्दाखेरि अहिले हामीले चाहिँ जुन घरधुरी सर्वेक्षणबाट यो 74 सालको चाहिँ वैशाखतिर जुन लिएको तथ्याङ्क छ त्यसमा चाहिँ घरेलु श्रममा चाहिँ संलग्न भएको बढी देखिएको छ। यद्यपि यो तथ्याङ्क लिने जुन चाहिँ संस्था हामीले चाहिँ सम्झौता गरेको एउटा चाहिँ सहजीकरण गर्ने संस्था थियो, त्यो संस्थाले यो चाहिँ डाटा त्यति यकिन होइन कि भनेर फेरि चाहिँ त्यसलाई चाहिँ एक किसिमले चाहिँ भेरिफाई गर्नको लागि यहाँका होटलहरू, रेस्टुरेन्टहरू, उद्योग कल कारखानाहरूमा पनि उहाँहरूले फेरि भेरिफाई गर्नुभयो। त्यो हिसाबले हेर्दाखेरि धेरैजसो चाहिँ अब यो ऐन कानुनका कुराहरू विगतमा चाहिँ अब यो धेरै चाहिँ सङ्घ संस्थाहरूले पनि यसलाई चाहिँ व्यापक रूपमा चाहिँ बाहिर प्रचार प्रसार भएको कारणले हो कि के हो, त्यो तथ्याङ्क चाहिँ उनीहरूले नदिने गरेको अवस्था चाहिँ देखिन्छ। अदृश्य हिसाबले हेर्दाखेरि र अनौपचारिक हिसाबले हेर्दाखेरि होटलहरूमा चाहिँ बढी भएको देखिन्छ।
देखिन्छ। यो भन्नाले 2009मा गरेको सर्वेक्षण र 2074 को वैशाखसम्म गरेको सर्वेक्षणमा ठ्याक्कै फिल्डमा जाँदाखेरि त्यो अवस्था देखिँदैन।
हजुर, देखिँदैन।
तर चाहिँ बाल श्रमिकहरू छन्, बाल श्रमिकहरू विभिन्न खालका बाल श्रममा चाहिँ संलग्न भएको पाइन्छ, बढी चाहिँ होटलमा भएको भन्ने कुरा गर्नुभयो।
छन्, एकदम छन्। होटल, हजुर
अब यो बालश्रम विरुद्धको कुरा गर्दाखेरि कुनै बेला कुनै निकायले बाँके जिल्लालाई नै बालश्रम मुक्त जिल्लाको रूपमा पनि घोषणा गरेको थियो, तर अवस्था त जिउका त्यौँ छ।
हजुर हजुर।
अहिले चाहिँ अब नेपाल उपमहानगरपालिकाले के गरिरहेछ यो बालश्रम न्यूनीकरणका लागि?
अब यसको लागि अब नेपालगञ्ज उपमहानगरपालिकाले त पहिला अब यो सामाजिक क्षेत्रको विकास कसरी अगाडि बढाउने भन्ने उनै नगरपालिका आफै चाहिँ त्यसलाई चाहिँ कसरी लिने भन्ने किसिमको भित्रै चाहिँ त्यहाँ नेतृत्व गर्ने या चाहिँ त्यसलाई कसरी अगाडि बढाउने भन्नेमै एउटा किसिमको यकिन चाहिँ भिजन थिएन। हामीले जब यो स्थानीय विकास मन्त्रालयले जब बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068 भनेर जारी गर्यो र यसै सन्दर्भमा विभिन्न देशका विभिन्न नगरपालिकाहरू जस्तो विराटनगर भयो, अरू अरू नगरपालिका, पूर्वका नगरपालिकाहरूले सामाजिक क्षेत्रमा पनि लगानी गर्नुपर्छ, बालबालिका भनेका भोलिका भविष्यका कर्णधारहरू हुन्, यिनीहरूमा हामीले लगानी गर्न सक्यौँ भने भोलि समाज र देशले एउटा राम्रो नेतृत्व पाउँछ भन्ने उद्देश्य उहाँहरूको चाहिँ जब थियो, त्यसै पेरिफेरीमा रहेर हामीले नेपालगञ्ज उपमहानगरपालिकामा त्यतिखेर राजनीतिक दलहरूको जुन सर्वदलीय संयन्त्र थियो उहाँहरूलाई पनि विभिन्न ठाउँहरूमा चाहिँ भ्रमण गरायौँ र त्यहाँबाट फर्केर आइसकेपछि उहाँहरूले पनि के बुझ्नुभयो भने वास्तवमा चाहिँ बालबालिका क्षेत्रमा लगानी गर्नुपर्दो रहेछ, सामाजिक क्षेत्र पनि एउटा विकासको एउटा महत्त्वपूर्ण आधार हो र त्यस हिसाबले सामाजिक क्षेत्रका लागि पनि हामीले बजेट छुट्याउनु पर्छ। यो होइन कि बालबालिकाको लागि चाहिँ हामीले लगानी गरेका छौँ र बालबालिकाहरू विद्यालयमा पढ्छन्, विद्यालयमा हामीले लगानी गरिदियौँ, भौतिक पूर्वाधार बनाइदियौँ या पुल पुलेसा बनाइदियौँ भनेर बालबालिकाको नाममा जसरी छुट्टिने गरेको थियो त्यसमा हामीले चाहिँ परिवर्तन गर्न सक्यौँ। त्यही नै सबभन्दा सुरुवातको अवस्था चाहिँ त्यसलाई चाहिँ म राम्रो मान्छु। त्यसपछि नगरपालिकाले बनाउने वार्षिक नगर विकास योजनाहरूमा पनि त्यस्ता किसिमका कार्यक्रमहरू साथसाथै अब यो यहाँ चाहिँ अब यो बालबालिकाहरूको त्यस्तो किसिमको चाहिँ समूहहरू आधिकारिक रूपमा नगरपालिकाले गठन गरेको थिएन। विभिन्न सङ्घ संस्थाहरूले आफ्नो किसिमले त गरेका थिए, तर चाहिँ एउटा सरकारी निकायको रूपमा स्थानीय सरकारको रूपमा जुन छ उसले चाहिँ नेतृत्व लिएर त्यसलाई अगाडि बढाउन नसकेको अवस्थामा सम्बन्धित सङ्घ संस्थाहरू या डोनर एजेन्सीहरूले आफ्नो प्रोजेक्टको रूपमा चाहिँ काम गर्ने, तर त्यसलाई संस्थागत रूपमा उनीहरूको कार्यक्रम सकिएपछि सकिने त्यस्तो अवस्था हराउने थियो।
त्यसपछि चाहिँ हराउने ती बाल क्लबहरू चाहिँ। हजुर
र अहिले चाहिँ हामीले बालबालिकाको लागि चाहिँ गरिराखेको भनेको त्यो सुरुवातको अवस्थालाई मैले चाहिँ इङ्गित गर्न खोजेको हो। र चाहिँ अहिले त्यसमा चाहिँ हामी धेरै अगाडि बढिसकेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकाकै पनि हामी कुन अवस्थामा छौँ, बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीतिले जुन चाहिँ 39वटा सूचकहरू तय गरेको थियो त्यो आधारमा नेपालगञ्ज उपमहानगरपालिकाले अहिले चाहिँ बालबालिकाका सूचकहरूमा कुन वडाको अवस्था कस्तो छ या नगरपालिकाको अवस्था कस्तो छ, हामी ती सूचकहरूमा कति प्रतिशत हामीले उपलब्धि हासिल गरेका छौँ, जस्तो बाल बचाउको कुरो छ, बाल संरक्षणको कुरो छ, बाल विकास र सहभागिताको कुराहरू छन्।
हजुर।
यी चारवटा बाकसभित्र पर्ने जुन सूचकहरू छन् ती सूचकहरूमा नगरपालिकाको अवस्था कस्तो छ र अब हामी चाहिँ कुन कुन अवस्थामा कहाँ ग्याप छौँ भन्ने किसिमको चाहिँ अवस्था विश्लेषण भएको छ। अब त्यसका आधारमा हामीले अब यसपालि अब यो वर्ष यो विभिन्न विषयगत कार्यालयहरू पनि हाम्रो नगरपालिकामा गाभिँदैछन्। अब त्यो भएपछि हामीले हिजोका दिनहरूमा काम गर्न जुन कठिनाइ थियो त्यसलाई पनि अलिकता सहज हुने स्थिति छ। समग्रमा बालबालिकाको अवस्थामा विगतभन्दा अब नगरपालिका आफैले नेतृत्व लिएको हुनाले राम्रो मान्न सकिन्छ। किनकि
यो जुन 39वटा सूचकको कुरा गर्नुभयो, हामी चाहिँ कतिवटा सूचक चाहिँ हामीले अहिलेसम्म पार गरिसकेका छौँ, केही छ त्यस्तो हामीसँग
सूचकहरूको अवस्था चाहिँ अब करिब करिब 39वटा सूचकहरूमध्ये हामीले त्यसको चाहिँ 50% जति सूचकहरू, ती सूचकहरूमा हामीले चाहिँ 60% भन्दा माथि छौँ हामी।
भन्नाले अब हामी कति वर्ष, एक वर्ष दुई वर्षभित्र बालमैत्री स्थानीय उपमहानगरपालिका हामी बनाउने स्थिति के के छ अवस्था, हामी केही त्यस्तो खालको स्ट्राटेजी केही छ
हामीसँग अब अहिलेको स्ट्याटस हामीसँग छ, हामी कहाँ छौँ भन्ने किसिमको हाम्रो स्ट्याटस छ भने अब हामी कहाँसम्म या कहिलेसम्म नेपालगञ्ज उपमहानगरपालिकालाई एउटा बालमैत्री स्थानीय शासन युक्त नगरपालिका बनाउन सक्छौँ भन्नको लागि हाम्रो कार्यक्रम पनि छ।
युक्त
अहिले केही यो एक महिनाभित्रै हामी चाहिँ एउटा वर्कसप गर्दैछौँ। यसमा चाहिँ हाम्रा जनप्रतिनिधिहरू, ज्यूहरू लगायत सरकारवालाहरूको चाहिँ उपस्थितिमा हिजोका दिनमा चाहिँ त्यो जुन अब विभिन्न विषयगत कार्यालय आफ्नै किसिमले चाहिँ गर्ने किसिमको थियो भने अहिले चाहिँ अब सबै नगरपालिकामा आइसकेपछि ती सूचकहरू प्राप्ति गर्नको लागि केही सहजता पनि भएको छ। त्यसकारणले अब हामीले कति वर्षभित्र चाहिँ गरिसक्ने भन्नको लागि तत्कालै हामीले एउटा कार्यशाला गोष्ठी जस्तो गरेर विगतका सूचकहरूलाई पनि त्यसलाई चाहिँ हेरेर त्यसका आधारमा हामी चाहिँ त्यो अवधि तय गर्नेछौँ।
त्यसबाट चाहिँ सुनिश्चित गरिन्छ। हजुर, अब यो बालमैत्री स्थानीय शासनको कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण भनेको यो अब बाल श्रम न्यूनीकरणको कुरा, बाल सहभागिताको कुरा चाहिँ आउँछ। अहिले बाल श्रम न्यूनीकरणका लागि चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले गरेका कामहरू अलिकति बताइदिनुहोस् न।
बाल श्रम न्यूनीकरणका लागि अब नगरपालिकाले अहिले चाहिँ आफ्नै पनि केही स्रोत र अब अरू केही एजेन्सीहरूसँगको पनि सहकार्यमा केही कार्यक्रमहरू आफ्नो यो निरन्तर हिसाबले चलिरहेको छ। मैले अघि पनि भने अब अरूले दिन्छ र हामीले गर्छौँ भन्ने किसिमको जुन चाहिँ विगतमा सोच थियो सामाजिक क्षेत्रको विकासमा, अहिले चाहिँ विगतमा अरूले दिने भन्दा पनि हामीले पनि के छ त, हामीले के गर्नुपर्छ भन्ने किसिमले नगरपालिकाले महसुस गरेको हुनाले केही कार्यक्रमहरू नगरपालिकाको आफ्नै निरन्तर भइरहेको छ। 3-4 वर्षदेखि कार्यक्रम पनि भइरहेको छ र त्यसका लागि वार्षिक रूपमा बजेटहरू पनि तय भइरहेको छ। अर्कोतिर अहिले चाहिँ हामीले तत्कालै गरिराखेको भनेको युनिसेफ, यो बालबालिका सम्बन्धी काम गर्ने संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफको सहयोगमा नेपालगञ्ज उपमहानगरपालिकाले यो बाल संरक्षण न्यूनीकरण र बाल संरक्षण सम्बन्धी कार्यक्रम चाहिँ गर्नको लागि केही सम्झौता गरेको थियो। त्यस अन्तर्गत अहिले तत्कालै भनेको यहाँको चाहिँ बालबालिकालाई कसरी चाहिँ विद्यालयमा पुर्याउन सकिन्छ, जोखिमबाट जोखिमयुक्त श्रममा संलग्न भएका बालबालिकाहरूलाई तिनीहरूको श्रमबाट चाहिँ छुटकारा दिएर उनीहरूको बाल अधिकार प्रवर्धन गर्नको लागि अभिभावकहरूलाई भोलि ती अभिभावकहरू पनि एकदम कमजोर आर्थिक अवस्थामा रहेको अवस्था छ कि के कस्तो अवस्थामा छन्, तिनीहरूको स्थलगत रूपमा चाहिँ अध्ययन गर्ने, अध्ययनका आधारमा उनीहरूलाई चाहिँ एउटा अब यो घटना व्यवस्थापन प्रणालीद्वारा बालबालिकाहरूलाई कसरी चाहिँ उनीहरूलाई विद्यालयमा ल्याउन सकिन्छ, अभिभावकहरूलाई कस्तो किसिमको पारिवारिक सहयोग आवश्यक पर्छ, त्यो किसिमको विश्लेषणसहित सम्बन्धित वडा कार्यालयका वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर विभिन्न साझेदार संस्थाहरू हामीसँग काम गरिराख्नु भएको छ। नगरपालिका यो सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू भएको हुनाले त्यसलाई नगरपालिकाले वडा कार्यालयले त्यसको मोनिटरिङ गरिरहेको छ। ती कार्यक्रमहरू अहिले चाहिँ जस्तो बागेश्वरी असल शासन क्लब बास, ग्रामीण समाज उत्थान मञ्च नेपाल र यो एकीकृत सामाजिक विकास केन्द्र समर्पण नेपाल, यी चारवटा हाम्रा मूल साझेदारहरू छन् र यो 4 महिनाको अवधिमा एउटा चाहिँ राम्रो किसिमको कामहरूको चाहिँ प्रारम्भ भएको छ।
के के कामहरू चाहिँ यो संस्थाहरूले चाहिँ गरिरहेछन्?
यसमा विशेष गरी हाम्रा जनप्रतिनिधिहरूलाई यो कार्यक्रमको बारेमा महसुस गराउने, किन हामीले चाहिँ बालबालिका सम्बन्धी कार्यक्रममा लगानी गर्नु पर्यो, बाल संरक्षण भनेको के हो, बाल श्रम न्यूनीकरण कसरी गर्न सकिन्छ, यो क्षेत्र विकासको चाहिँ मूल आधारबाट किन बाहिरिएको छ भन्ने किसिमको बहस कार्यक्रम उहाँहरूसँग एउटा कार्यक्रम छ भने अरू कार्यक्रमहरू अन्तर्गत यो बालबालिका देशका समाजका हामी सबैका एउटा साझा व्यक्ति हुन्, तिनीहरूको क्षेत्रमा लगानी गर्नुपर्छ भन्नको लागि र बाल श्रम न्यूनीकरण गर्नको लागि कानुनी व्यवस्थाहरू के छन्, यसलाई प्रचारात्मक रूपमा प्रबन्धनात्मक रूपमा पनि लग्ने किसिमले मेसेजहरू चाहिँ एउटा चाहिँ सार्वजनिक माध्यमबाट चाहिँ प्रसारण गर्ने कुराहरू र यसलाई अब प्रत्यक्ष रूपमा सडक नाटकहरू माध्यमबाट चाहिँ जनतामा चाहिँ त्यसलाई सुसूचित गर्ने कुराहरू, विद्यालयमा विभिन्न किसिमका बालबालिकाहरू विभिन्न उसमा चाहिँ संलग्न हुन सक्ने अवस्था, उनीहरूको त्यो क्रिएटिभनेसलाई चाहिँ हामीले बचाइराख्नको लागि, जोगाइराख्नका लागि ती विद्यालयहरूमा पनि त्यस्ता किसिमका अभिमुखीकरण कार्यक्रमहरू गर्ने, साथसाथै अब यो नेपाल र भारतको पश्चिम क्षेत्रको, अब यो हाम्रो नेपालको पश्चिम क्षेत्रको नेपालगञ्ज एउटा प्रमुख नाका पनि छ र यस क्षेत्रबाट बालबालिकाहरू धेरै विभिन्न उद्देश्यले विभिन्न व्यक्ति गलत नियतका चाहिँ व्यक्तिहरूको फन्दामा परेर बालबालिकाको पारिवारिक अवस्था, उनीहरूको चाहिँ आमा बुवाको झगडा लगायतका कारणहरूले, गरिबीको कारणले गर्दा नेपालगञ्जसम्म आउने र ती बालबालिकाहरूलाई भारतका विभिन्न सहरहरूमा पुर्याउने र त्यहाँ अल्पत्र पर्ने यस्तो किसिमको अवस्थाहरू जुन देखिएको छ त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ कि भनेर हामीले यो क्रस बोर्डरका इस्युहरूको बारेमा छलफल गर्ने उद्देश्यले हामीले चैतकै यो चैत महिनाको 28 र 29 गते एउटा प्रदेश नम्बर 5 का चाहिँ हाम्रा सरकार, स्थानीय सरकारका भारतसँग जोडिएका स्थानीय सरकारका प्रतिनिधिहरू र चाहिँ हाम्रो नेपालगञ्ज उपमहानगरपालिकाका जनप्रतिनिधि लगायत सरकारवालाहरूको उपस्थितिमा के गर्न सकिन्छ त, यो अब यसलाई चाहिँ राष्ट्रिय इस्यु बनाएर हुनसक्छ या प्रदेश प्रदेश भारत र नेपालका बोर्डरहरूसँग चाहिँ कसरी हामीले तयारी गर्ने भन्ने हिसाबले त्यो कार्यक्रम एकातिर छ भने अर्कोतिर तत्कालै हामीले गर्न सकिने के छ त भन्नको लागि 100 जना बालबालिकाहरू, त्यस्ता बालबालिकाहरू जो हाम्रो वडा नम्बर 1 देखि 23 सम्म एकदमै श्रममा संलग्न भएको बालबालिका जो 14 वर्षभन्दा मुनि छ, जो बढी जोखिममा छ, विद्यालय पनि जाँदैनन्, त्यस्ता बालबालिकाहरू कहाँ छन् भन्ने किसिमलाई हामीले सेकेन्डरी डाटा पहिलाका डाटाहरूलाई पनि केलाएर सम्बन्धित चारवटा साझेदार संस्थाहरूले स्थानीय स्तर हाम्रो वडा कार्यालयका वडा अध्यक्षज्यूको समन्वय सहकार्यमा स्थलगत रूपमा चाहिँ तथ्याङ्कहरू पहिला चाहिँ लिनुहुन्छ र त्यसलाई भेरिफाई गर्नको लागि नगरपालिका वडा कार्यालयका प्रतिनिधिहरू सम्बन्धित क्षेत्रमै गएर अवलोकन गरेर ती बालबालिकाहरू कस्तो अवस्थामा छन्, किन त्यसरी चाहिँ त्यो अवस्थामा पुगेका हुन्, पारिवारिक अवस्थाहरू पनि केलाएर उसको चाहिँ सबै कुराहरू, विद्यालय नजानका कारणहरू, श्रममा संलग्न हुनका कारणहरू, कस्तो किसिमको काममा छ र त्यो जोखिमको हिसाबले हाम्रो कानुनले पनि कस्तो कामलाई जोखिम भनेको छ, ती सबै कुराहरू प्रकृतिहरू केलाएर तत्काललाई 100 जना अति जोखिममा चाहिँ संलग्न भएका चाहिँ बालबालिकाहरूलाई तिनलाई संरक्षण गर्ने कुराहरू, विद्यालयमा पठाउने कुराहरू एकातिर छ भने अर्कोतिर उनीहरूको अभिभावकहरूलाई पनि केही सपोर्ट गर्न सकिन्छ कि सानो त्यो सहयोग भनेको उनीहरूलाई पैसा दिएर होइन कि उनीहरूसँग पनि छलफल गरेर आय आर्जन सम्बन्धी के गर्न सकिन्छ भन्ने किसिमले हामीले केही पकेट चाहिँ बनाएका छौँ र त्यसको आधारमा हामीले अहिले उहाँहरूलाई सहयोग गर्ने कार्यक्रम छ।
आय आर्जनको लागि चाहिँ सपोर्ट गर्ने
र तत्कालै यस पश्चात यो कार्यक्रमलाई थप निरन्तरता दिनको लागि अब हाम्रो चाहिँ नगरपालिकाको आफ्नो पनि केही स्रोत छ भने अर्कोतिर यो चाहिँ बालमैत्री स्थानीय शासनको एउटा सूचक मध्येको सूचक, महत्त्वपूर्ण सूचक हो। यस्ता धेरै सूचकहरू छन्। यी सबै सूचकहरू पुरा गर्नको लागि हामीले तत्काल केही अगाडि बढाउने किसिमको योजनाहरू छ अहिले।
भन्नाले यो 4 महिनाको अवधिमा बाल संरक्षणका लागि, बाल श्रममा रहेका बालबालिकाहरूको संरक्षणका लागि कामहरू चाहिँ भइरहेछ। अब केही केही बालबालिकाहरूलाई टार्गेटै दिएर केही बालबालिकाहरूलाई विद्यालयमा पठाउने, उनीहरूको अभिभावकहरूलाई सहयोग गर्ने कामहरू र अन्तर्देशीय जुन यो सिचुएसन छ त्यसलाई समाधान गर्नका लागि गर्ने पहल पनि भयो। अब कस्तो देखिया छ भने योभन्दा पहिले पनि धेरै सङ्घ संस्थाहरूले कामहरू गरे, केही महिना काम गरियो। अब यो विषय पनि त्यति एकदम जटिल विषय छ, तुरुन्तै यसको आउटपुट ननिस्किने, तुरुन्तै उपलब्धि ननिस्किने छ। अब यो 4 महिनाको अभियानपछि भन्न त नगरपालिकाको आफ्नो फन्ड र अरू फन्डबाट केही गर्ने भन्नुभयो, यसलाई कसरी यो कुरालाई यो जुन क्याम्पेनको रूपमा तपाईँहरूले लैजानु भएको छ, यसलाई कन्टिन्यू कसरी गर्ने प्लान छ?
कन्टिन्यू भन्दाखेरि अब यो कार्यक्रमलाई निरन्तरता दिनको लागि त पहिला त स्रोत साधनकै पनि एउटा आवश्यकता हुन्छ भने अहिले स्थानीय सरकारहरू स्थानीय शासन सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन भनेर 2074 जारी गरेको छ। यसमा पनि अब विभिन्न चाहिँ सङ्घ संस्थाहरू लगायत यिनीहरूले गर्ने कार्यक्रमहरू के को आधारमा गर्ने भन्दाखेरि स्थानीय सरकारको आफ्नो आवश्यकता भन्नाले आफ्नो उनीहरूको आवश्यकता भन्दा पनि हामीलाई आवश्यकता कहाँ छ, स्रोत साधनको केही चाहिँ सीमितता र सीमित स्रोत साधनहरू नगरपालिका या हाम्रो चाहिँ स्थानीय सरकारहरूसँग होला। साथसाथै थप कार्यक्रमको लागि या उनीहरूको डिमान्ड बेसिस के छ, सम्बन्धित नगरपालिकाहरूको स्थानीय अवस्था कस्तो छ, उनीहरूको त्यहाँको सामाजिक रहनसहन कस्तो छ, त्यो वस्तुस्थिति बुझेर त्यसको लागि हामीले चाहिँ अरू निकायहरूसँग पनि हामीले स्रोत परिचालन गर्छौँ। र त्यो कार्यक्रमलाई निरन्तरता दिनको लागि एउटा त हामीले के भनेका छौँ भने साझेदार संस्थाहरू पनि समाज कल्याण मन्त्रालय अन्तर्गत दर्ता भएर एउटा सामाजिक कामको लागि चाहिँ उनीहरूको स्पेसिफाई गरेको हुन्छ। त्यसकारणले यी सबै कामहरू गर्नको लागि त्यस्ता सङ्घ संस्थाहरूलाई नागरिक समाजका एउटा चाहिँ ती औजारहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने छोटो अवधिमा हामीले चाहिँ प्रगति गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य हो। साथसाथै यो कार्यक्रमलाई निरन्तरता दिनको लागि पनि अब हामीले आज कार्यक्रम पाएका छौँ, निश्चित चाहिँ व्यक्तिहरू, निश्चित चाहिँ लक्षित समुदाय यति उपलब्धि भयो भनेर चाहिँ सम्बन्धित साझेदार संस्थाले देखाउने, तर चाहिँ यदि साँच्चै साझेदार संस्थाले पनि यदि काम गर्ने समाज कल्याण मन्त्रालय अन्तर्गत दर्ता गरेको जुन उद्देश्य छ त्यो अनुसार निरन्तरता दिनको लागि हिजो हामीले यी गरेका काम बालबालिकाहरू कहाँ छन्, यिनीहरूलाई सपोर्ट गरेको अवस्था के छ भन्नको लागि पनि सिचुएसन रिपोर्टहरू उहाँहरूले एउटा स्वस्फूर्त रूपमा दिदिने कन्डिसन बनाउने भन्ने हाम्रो सोच छ। त्यसले गर्दा के हुन्छ भने विगतमा गरेका कार्यक्रमहरूको पनि आज काम फलोअप हुने भयो र साथसाथै अब हाम्रो डिमान्ड बेसिसमा अरू निकायहरूलाई पनि हामीले चाहिँ त्यो अनुरोध गरिरहेका छौँ र त्यसमा हामीले चाहिँ सफलता पनि हासिल गरिरहेका छौँ।
फलोअप हुने भयो।
र अब सङ्घ संस्थाहरू र नागरिक समाजका व्यक्तित्वहरू सबैलाई हामीले परिचालित गरेर यो कार्यक्रमलाई निरन्तरता दिनेमा सबै हाम्रा जनप्रतिनिधिहरू सबै प्रतिबद्ध पनि हुनुहुन्छ र सामाजिक क्षेत्र एउटा विकासको महत्त्वपूर्ण आयाम भएको हुनाले त्यो क्षेत्रमा लगानी गर्नको लागि यहाँ चाहिँ नगरपालिकाले नेतृत्व लियो भने त्यसमा त्यति कठिन चाहिँ छैन होला जस्तो लाग्छ मलाई।
कुनै न कुनै ढङ्गले यो बाल श्रम चाहिँ न्यूनीकरण गर्नका लागि उपमहानगरपालिकाले आफ्नो योजनाहरूलाई अगाडि बढाउँछ।
हजुर, बनाउँछ।
हजुर, अब यो बाल श्रमको कुरा गर्दाखेरि अब हामीले जुन केही बालबालिकाहरूलाई सहयोग गर्ने कुरा गरेका छौँ, विद्यालय पठाउने कुरा गरेका छौँ। तर कस्तो देखिन्छ भने यो जुन अभियानहरू सञ्चालन भयो, कार्यक्रमहरू सञ्चालन भएको बेला विद्यालयमा विद्यार्थी पनि जाने, बालबालिका पनि जाने, बालश्रमबाट फर्किने पनि, तर कार्यक्रम सकियो बालबालिका फेरि बालश्रमिका जाने, यता स्कुलमा पनि ड्रप आउट हुने होइन, त्यो खालको समस्या छ। अब त्यस्तो खालको समस्या त विगतदेखि उपमहानगरपालिकाले झेल्दै आएको छ। अब यस्तो कुरामा चाहिँ कसरी अगाडि बढ्ने, के छ हाम्रो रणनीति, कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
अब त्यस्ता बालबालिकाहरूलाई सकभर हामीले चाहिँ बढीभन्दा बढी फलोअप गर्नुपर्ने एउटा चाहिँ मैले देखाएको छु। जस्तो स्थानीय स्तरमा उनीहरू विद्यालय गएको छन् भने विद्यालयमा पनि थप सपोर्टको कुराहरू हुनसक्छ। जस्तो चाहिँ आज हामीले केही बालबालिकाका अभिभावकहरूलाई पनि सपोर्ट गऱ्यौँ, ती बालबालिकाहरूलाई क्षणिक रूपमा कार्यक्रम आयो, उसलाई पनि केही पोसाकहरू लगायत केही दिएर हामीले चाहिँ सपोर्ट गऱ्यौँ। विद्यालयमा गयो पनि, तर चाहिँ अब अर्को चाहिँ 2 महिनापछि त्यो बालबालिका फेरि जहाँको त्यहीँ छ, त्यही काम गरिरहेको छ भनेपछि त त्यो कुनै अर्थ भएन।
त्यही।
त्यसको न्यूनीकरण गर्नको लागि अब अहिले हाम्रा स्थानीय जनप्रतिनिधिहरू पनि आउनु भएको छ, हिजोको दिनमा त्यो थिएन। साथसाथै विद्यालयमा त्यो बालबालिका टिकाउनको लागि हामीले अरू के प्रयत्न गर्न सकिन्छ, विद्यालयसँग समन्वय गर्ने कुराहरू छ र अब उसलाई चाहिँ अरू खाजाको कुरोहरू हुनसक्छ या चाहिँ पुस्तक कापीहरूको कुराहरू हुनसक्छ, अभिभावकसँग थप काउन्सिलिङको कुराहरू हुनसक्छ। यी सबै कुराहरू जोडेर हामीले चाहिँ त्यसलाई निरन्तरता दिनको लागि भर्ना गरेर छोड्ने भन्दा पनि भर्ना भइसकेपछि त्यो बालबालिका के कारणले आएको छैन, विद्यालयको सरले नपढाइदिएको कारणले आएको होइन कि, होइन नियमित रूपमा त्यहाँ पिट्ने कारणले हो कि, या चाहिँ हिजोका दिनहरूमा ऊ श्रममा थियो, उसको अवस्था र त्यहाँ पढिराखेका बालबालिकाहरूको अवस्था फरक हुनसक्छ। कतिपयको चाहिँ उमेर नमिल्न सक्छ। हिजो चाहिँ अब एक क्लासमा पढ्ने बालबालिका मानव 4-5 क्लास वर्षको उमेरको छ, उसको उमेर अहिले हामीले लिएको बालबालिकाको उमेर 7-8 वर्ष हुनसक्छ। त्यसरी चाहिँ उमेरको फरकको कारणले गर्दा पनि सामाजिकीकरणको कुरो समस्याहरू हुनसक्छ। यी सबै कुराहरू केलाउन एकदमै जरुरी छ, किनकि विकास अब यो सामाजिक क्षेत्रको चाहिँ उसमा चाहिँ भित्रभित्र हामीले जान सकेनौँ भने त्यो हुन सक्दैन।
हो हो।
त्यसकारणले ती सबै कुराहरू केलाएर यसलाई दिगोपन कसरी ल्याउन सकिन्छ भनेर हामीले यो कार्यक्रममा पनि सोचिरहेका छौँ। अस्ति भर्खरै पनि हाम्रो यो कार्यक्रमको प्रगति समीक्षा भएको छ। त्यहाँ चाहिँ हाम्रो मेयर साहबले पनि भन्नुभएको छ यो कार्यक्रमको कसरी दिगोपन हुनसक्छ, हामीले सपोर्ट गऱ्यौँ। यहाँले भने जस्तै ती बालबालिकाहरू फेरि जहाँको त्यहीँ भयो भने त त्यो कुनै अनि अर्थ भएन। त्यसकारणले त्यसका बारेमा पनि हामीले गहनतम रूपमा चाहिँ सोच्ने चाहिँ एउटा सोच बनाएका छौँ। र साथसाथै अब हिजोका दिनहरू र आजमा अलिकता केही फरक पनि होला जस्तो पनि मैले फिल गरेको छु यो क्षेत्रमा काम गर्दाखेरि। कस्तो फरक भन्दाखेरि बालबालिकाकै विषयमा हामी आज यहाँ बहस गर्दैछौँ। बालबालिका क्षेत्रमा काम गर्दाखेरि स्थानीय सरकारलाई बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति भनेर चाहिँ त्यो बनाउने, घोषणा गर्ने सम्मका सबै कामहरू नगरपालिकालाई दिएको थियो। तर त्यसभित्रका सूचकको कुरोहरू गर्नु भन्छ भने बाल संरक्षणका कुराहरू धेरै कुराहरू, बाल बचाउका कुराहरू धेरै, त्यसभित्रका सूचकहरू जुन खोपका कुराहरू छन्, गर्भवती महिलाहरूलाई चाहिँ जुन गर्भ हुनुभन्दा अगाडि 4 पटक चाहिँ उनीहरूको चाहिँ जाँचका कुराहरू छन्, यी सबै कुराहरू गर्ने कुराहरू जनस्वास्थ्य कार्यालय छुट्टै थियो।
जाँचको कुराहरू छन्।
शिक्षा सम्बन्धी सबै बालबालिकाहरू विद्यालयमा भर्ना भएका हुनेछन्, प्रारम्भिक बाल विकास केन्द्रमा भर्ना भएका हुनेछन्। यी सबै कुराहरू हिजो शिक्षा कार्यालय, शिक्षा मन्त्रालय, उतातिर जनस्वास्थ्य कार्यालय, महिला तथा बालबालिका कार्यालय, संरक्षणका कुराहरू यस्ता किसिमका छुट्टा छुट्टै माथिबाटै केन्द्रबाट मन्त्रालय छुट्टा छुट्टै भएर तलसम्म त्यसका चाहिँ आफ्ना अड्डाहरू थिए। तर अब हाम्रो चाहिँ के छ भने स्थानीय सरकार विभिन्न अधिकार सम्पन्न र ती विषयगत विज्ञहरूसहितको टिमसहित नगरपालिकामा आउँदैछन्। त्यो भयो भने हाम्रा यी सूचकहरूलाई पुरा गर्नको लागि अब जे होस् हामीले चाहिँ यो भएन त्यो भएन भन्न सक्नु सजिलो हुने भयो।
टिम वर्क गर्न चाहिँ सजिलो हुने भयो सबै एकै ठाउँमा भएपछि। अब यो कुरा हामीले जुन कुरा गऱ्यौँ, जस्तै हामी बढी फोकस चाहिँ यो बाल श्रम न्यूनीकरणमै भइरहेछौँ। बाल श्रमको अवस्था चाहिँ एकदम अप्ठ्यारो छ, गाह्रो छ, स्थिति त्यति सहज छैन। अब सबैभन्दा बढी चाहिँ होटलमा, मोटरसाइकलको ग्यारेजहरूमा, इँटाभट्टामा, त्यस्तो ठाउँमा चाहिँ बाल श्रमिकहरू भएको अवस्था छ। हामीले चाहिँ अब यहाँ चाहिँ होटल व्यवसायिक सङ्गठनहरू पनि छ, होटल अर्गनाइजेसन छ, इँटा व्यवसायहरूको पनि सङ्घहरू होला, मोटरसाइकल ग्यारेजहरूको पनि कुनै त्यस्तो खालको निकायहरू होला, उद्योग वाणिज्य सङ्घ होला। यस्तो स्टेक होल्डरहरूसँग चाहिँ हामी छलफल गर्ने गरेका छौँ।
यस्तो उसको लागि हामीले विगतमा होटल अर्गनाइजेसनसँग 2-3 पटक हामीले छलफल गरेका छौँ र त्यसमा चाहिँ उहाँहरूको सकारात्मक किसिमको हामीले सहयोगको जुन पनि प्रतिबद्धता पाएका छौँ। उहाँहरूले के भन्नुभएको छ भने अब यो जुन होटलहरू कल कारखानामा काम गर्ने या जुनसुकै श्रममा संलग्न भएका बालबालिकाहरूको लागि हामीले केही फन्डको लागि आफ्नो उसमा चाहिँ एउटा चाहिँ त्यो बक्स हामी बनाइदिन सक्छौँ। र साथसाथै बालश्रम मुक्त होटल बनाउनको लागि पनि हामीले त्यस्ता किसिमका स्टिकरहरू पनि टाँस्छौँ र उनीहरूसँगको व्यवहारका कुराहरू कतिपय त स्टिकर टाँसौँला, त्यो पनि गरौँला, तर त्यही होटलमा काम गरिराखेका बालबालिकासँग राम्रो चाहिँ व्यवहार गरिदिएन भने त त्यो त राम्रो हुँदैन। तत्कालका लागि पछि केही दीर्घकालीन रूपमा चाहिँ राज्यले उनीहरूलाई चाहिँ सम्बोधन गर्ने गरी उनीहरूलाई चाहिँ परिवारमा पुनर्स्थापना गराउला, त्यो गराउला। त्योभन्दा अगाडि हामीले गर्ने व्यवहारमा पनि हामी परिवर्तन गर्छौँ र यो कोष बनाउने कुरोमा हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। यो एक वर्ष अगाडिको कुरो हो। र त्यस पश्चात हामीले त्यसरी चाहिँ यी सबै सङ्गठनहरू सम्बन्धित क्षेत्रका जुन चाहिँ होटल व्यवसायीहरू छन् उहाँहरूसँग हामीले यो एक वर्षमा चाहिँ हामीले बसेका छैनौँ। तर विगतमा हामीले यी लायन्स क्लबहरू, लियो क्लबहरू लगायत उद्योग वाणिज्य सङ्घ उहाँहरूसँग विगतमा धेरै चरणमा हामीले छलफल गरेका थियौँ। यो र अबका दिनहरूमा यसलाई कार्यक्रमलाई दिगो बनाउनको लागि पनि यी सबै बालबालिकाका इस्युहरूलाई चाहिँ सम्बोधन गर्नको लागि यहाँले भने जस्तै जसरी हामीले चाहिँ विषय विज्ञतासहितका सबै यहाँ आए आउनु त त्यो मात्रै होइन, सहयोग भनेको सबैतिरबाट हामीले सहयोग लिन सक्यौँ र उनीहरूबाट पनि सकारात्मक किसिमको सहयोग लिन सक्यौँ भने त्यो क्षेत्रमा भएका बालबालिकाहरूलाई पनि बालमैत्रीपूर्ण किसिमको व्यवहार गरिदिने कुरोहरू तत्कालका लागि हुनसक्छ र पछिका लागि दीर्घकालीन रूपमा स्थानीय सरकारले उनीहरूलाई चाहिँ पारिवारिक पुनर्मिलनका कुराहरू होलान्, फ्यामिली सपोर्टका कुराहरू होलान्, विद्यालय भर्नाका कुराहरू होलान्, छात्रवृत्तिका कुराहरू होलान्, त्यो गरेर सम्पूर्ण रूपमा चाहिँ बालश्रम न्यूनीकरण गरेर एउटा समुन्नत बालबालिकाको लागि बालमैत्री किसिमको व्यवहारहरू सबैतिर हुने किसिमको व्यवहारहरू सिर्जना गर्न सकिन्छ। त्यो हुनाले त्यसका लागि हामी भोलिका दिनहरूमा यी सबै सम्भावनाहरूलाई हामी अगाडि बढाएर लैजानेछौँ।
अब यो हामीले जनचेतनाको कुरा, एडभोकेसीको कुरा गऱ्यौँ होइन, यो एउटा पहल गर्ने कुराहरू गऱ्यौँ। सँगसँगै अब यो दण्डनीय छ, बालबालिकाहरूलाई बालश्रममा लगाउनु चाहिँ दण्डनीय छ कानुन बमोजिम। र विगतमा विभिन्न किसिमले छापा मारेर बालबालिकाहरूको रेस्क्यु गर्ने, उद्धार गर्ने कामहरू पनि भयो। अहिले चाहिँ त्यस्तो खालको योजना छ कि छैन? उद्धार गर्ने, अब त्यस्तो व्यक्तिहरूलाई कारवाही गर्ने, दण्ड गर्ने त्यस्तो खालको योजनामा उपमहानगरपालिका छ कि छैन अहिले?
अब विगतका यो रेस्क्यु गर्ने कुरोहरू अब राज्यका विभिन्न संयन्त्रहरू छन्। अहिले पनि जिल्ला बाल कल्याण समिति अन्तर्गत त्यहाँ महिला तथा बालबालिका कार्यालय त्यसको चाहिँ सदस्य सचिव हुने व्यवस्था लगायत अब यो जिल्ला प्रहरी कार्यालयको महिला सेल यो लगायतको एउटा चाहिँ टिम छ। अब स्थानीय सरकारमा यी सबै कुराहरू कसरी जान्छन् यो कुरोहरू अब महिला तथा बालबालिका कार्यालय पनि यता आउँदैछ, नगरपालिकामै आउँदैछ। जे होस् नगरपालिकाले अब जे किसिमले भए पनि यी गर्छ, गर्नुपर्ने हुन्छ। तर छापा मारेर गर्ने कुराहरूको लागि अब के गर्ने भन्ने हामीले चाहिँ सोच बनाएका छैनौँ। अहिले कसरी गर्ने भन्ने कुरोहरू हाम्रो छलफलको क्रममा हामी छौँ। र अब यो विभिन्न ऐनहरू छन्, ऐन नियममा यहाँहरूले भने जस्तै अघि हामीले मैले पनि भने विभिन्न चाहिँ माध्यमहरूबाट सुसूचित हुने कुराहरू जुन छन्, बालश्रम चाहिँ न्यूनीकरणका लागि बालश्रममा राख्न पाइँदैन भन्ने किसिमका जुन मेसेजहरू छन्, यी मेसेजहरू दिनको लागि राज्यले बनाएका विभिन्न कानुनका कुराहरू, दण्डका कुराहरू, यी कुराहरूलाई हामीले चाहिँ व्यापक रूपमा चाहिँ प्रचार प्रसार र प्रबन्धात्मक गर्ने हामी गर्छौँ भने पहिलो चरणमा। त्यसपछि ती सबै कुराहरू भइसकेपछि विभिन्न स्टेक होल्डरहरूसँग पनि राज्यका चाहिँ कानुनहरू यी हुन्, यस्तो यस्तो अवस्थामा तपाईँहरूले चाहिँ बालबालिकाहरूलाई उनीहरूको पढ्न पाउने अधिकारदेखि लिएर उनीहरूले गर्ने जे कर्तव्य हो त्यो कर्तव्य विमुख गराएर उनीहरूलाई अर्को चाहिँ गोरेटोमा चाहिँ डुराउने काम गरेको छ भने यो किसिमले दण्डनीय कुराहरू हुन्छ भन्ने किसिमले
मेसेज दिने काम चाहिँ भइरहेछ,
मेसेज दिन्छौँ पनि। त्यसपछि त्यो पनि भएर यदि चाहिँ त्यसको विपरीत किसिमले चाहिँ काम गरेको छ भने अनि मात्रै हामीले दण्डमा जानुपर्छ जस्तो मलाई लाग्छ।
अहिलेसम्म त्यस्तो केही भएको छ कसैलाई दण्ड गर्ने काम चाहिँ भएको छैन, किनभने त्यो अधिकार त अहिले उपमहानगरपालिकामा नआइसकेको, किनभने महिला तथा बालबालिका कार्यालय पनि आइसकेको छैन, त्यस्तो चाहिँ गरेको छैन होला,
त्यस्तो दण्ड चाहिँ अहिले चाहिँ नगरपालिकाले गरेको चाहिँ छैन।
गरेको छैन। भोलिका दिनहरूमा कसरी गर्ने भन्ने जब सबै कार्यालयहरू आइसकेपछि अनि योजना बनाएर अगाडि बढ्ने भन्ने तपाईँहरूको योजना छ,
योजना छ त्यो हिसाबले।
अब यसमा जुन अघि भन्नुभयो अहिले अब स्थानीय सरकार सबै खालको अधिकार सम्पन्न स्थानीय सरकार छ, त्यसमा वडादेखि लिएर उपमहानगरपालिकासम्म जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै यो विषयमा केही गर्नुपर्छ, यसमा चाहिँ लाग्नुपर्छ भनेर महसुसीकरण पनि भएको छ। अब पहिलेको तुलनामा केही काम गर्न सहज पनि होला।
सजिलो पनि होला, किनभने जनप्रतिनिधिहरूले पनि यो कुरा गर्नुहोला, जनप्रतिनिधिहरूले आफै पनि त्यस्तो खालको बालबालिकाहरू चाहिँ चिन्नुहुन्छ होला, बालबालिकाहरूलाई रिकमेन्डेसन गर्नुहुन्छ होला। अब तपाईँको विचारमा तपाईँ लामो समयदेखि यो सामाजिक विकास अधिकृतको रूपमा नेपाल उपमहानगरपालिकामा कार्यरत हुनुहुन्छ। अब यो बाल श्रम न्यूनीकरणका लागि अब चाहिँ केही नयाँ खालको कामहरू होला, केही उपलब्धि देखिने खालको काम होला भन्ने आशावादी हुनुहुन्छ?
हरेक चाहिँ अँध्यारोमा उज्यालो पक्ष जोडिएको हुन्छ। मैले सुरुमै भने अघि पनि सामाजिक क्षेत्र एउटा अँध्यारो अवस्थामा थियो नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा। हामीले यस क्षेत्रको लागि बजेट छुट्याउनुपर्छ, यो विकास हो भन्ने नै हामी चाहिँ जो प्लानिङ प्रोसेसमा चाहिँ बस्ने जुन चाहिँ जो नीति निर्माणमा बस्ने जुन व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूमा थिएन। हामीले त्यो परिवर्तन गरेर त्यहीँबाट हामीले चाहिँ परिवर्तनको सुरुवात गरेका छौँ। त्यसकारणले जहाँबाट जे नेतृत्व गरेर यो कामलाई अगाडि बढाउनु पर्ने हो त्यो नेतृत्व नै यसमा चाहिँ एकदम सचेत भएर अगाडि बढिसकेको अवस्था चाहिँ विगतबाट भएको हुनाले अहिलेका जनप्रतिनिधिज्यूहरू पनि यस मानेमा बालबालिकाको क्षेत्रमा एकदमै संवेदनशील हुनुहुन्छ। साँच्चै भन्ने हो भने अब यो विभिन्न यी मेसेजहरू र बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ पुर्याएको एउटा योगदान, यसले चाहिँ जुन ठाउँबाट चाहिँ काम गर्नुपर्ने हो तिनीहरूमा परिवर्तन आएको देख्दा म एकदमै आशावादी छु। वास्तवमा चाहिँ यो सयौँ वर्षको लागि लगानी गर्नु छ भने बालबालिका क्षेत्रमै लगानी गर्नुपर्छ। आज विभिन्न क्षेत्रमा चाहिँ विभिन्न किसिमको दुर्व्यसनीका कुराहरू, अब यो आफूभन्दा ठुलालाई आदर गर्ने कुराहरू, नैतिकताको ह्रास जुन चाहिँ भइरहेको छ, यी सबै कुराहरूलाई हामीले चाहिँ कम भनौँ राम्रो बनाउनको लागि नगरपालिकाले बालमैत्री स्थानीय शासन युक्त नगरपालिका बनाउनै पर्ने हुन्छ र त्यसका लागि सबै क्षेत्रबाट सहयोग पनि भइराखेका हुनाले म यसमा एकदमै आशावादी छु। किनकि भोलिको क्षेत्रमा भोलिको दिनमा हामीले बालबालिकामा लगानी गऱ्यौँ भने अहिले भएको जुन विकृतिका कुराहरू छन्, सामाजिक चाहिँ हिसाबले यो विभिन्न दुर्व्यसनीमा लाग्ने कुराहरू, कुलत कुसंस्कार जुन देखिएको छ, यसलाई पनि हामीले साथसाथै सानैबाट बालबालिकाको संस्कारलाई एउटा यो जीवनशैली जीवन पद्धतिको रूपमा चाहिँ हामीले बनाउने किसिमका कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने साँच्चै उपमहानगरपालिकालाई पनि बालमैत्री बनाउन सकिन्छ। तर धेरैको चाहिँ अलि भित्री हिसाबले चाहिँ सोच्न चाहिँ जरुरी छ। जस्तो विकास भौतिक पूर्वाधारको हिसाबले हेर्दाखेरि तपाईँ हामी अहिले हाम्रै यही टेलिभिजन अगाडिको यहाँ बाटो बनिराखेको छ, यहाँ अगाडि एकदम अस्तव्यस्त बाटो थियो, अहिले हामी चाहिँ पिच गरिदिन्छौँ, राम्रो चिल्लो हुन्छ, तत्काल यसको चाहिँ झल्ती आँखाले देखिन्छ।
देखिन्छ, देखिने कुरा हो यो।
तर सामाजिक विकास भनेको यसमा चाहिँ काम गरेको पनि देखिँदैन, के काम गरेको छ भन्ने किसिमको पनि एउटा मान्छेलाई चाहिँ हुन्छ भने अर्कोतिर यसको तत्काल उपलब्धि कहीँ पनि देखिँदैन। किनकि मान्छेको व्यवहार परिवर्तन गर्ने कुराहरू, भित्रैबाट सोचहरू परिवर्तन गर्ने कुराहरू आज तपाईँले लगानी गर्नुभएको छ भने 10 वर्षपछि 20 वर्षपछि समाजको भित्री चाहिँ तहबाट चाहिँ यसको चाहिँ परिवारले हुनसक्छ। एउटा चाहिँ बालबालिकाले राम्रोसँग पढेको छ, राम्रोसँग चाहिँ ऊ शिक्षा दीक्षा पाएको छ भने उसको परिवार सुसंस्कृत हुन्छ, त्यो सुसंस्कृतिले अर्कोतिरको चाहिँ उसले पनि रिफ्लेक्ट हुन्छ। त्यसरी चाहिँ एउटा इकोनोमिकमा पनि राम्रो हुन्छ भने अर्को सोसल क्षेत्रमा पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसकारणले विकासका यी फरक फरक आयाम भएको हुनाले भित्री तहबाट चाहिँ हामीले सोच्न सामाजिक क्षेत्रमा जरुरी छ र अवश्यमेव हामीले चाहिँ यो क्षेत्रमा लागिराख्यौँ भने नेपालगञ्ज उपमहानगरपालिकालाई बालमैत्री नगर्न सक्ने कुनै पनि सम्भावना त्यस्तो म देख्दैन। एकदम राम्रो सम्भावना छ। सबै अब अहिलेको चाहिँ जनप्रतिनिधिहरू पनि एकदमै यो क्षेत्रमा चाहिँ संवेदनशील हुनुहुन्छ र नेपालका विभिन्न सहरहरूले हामीभन्दा पछि भएका सहरहरू पनि बालमैत्री नगरपालिका घोषणा भइसकेका छन्। हाम्रै बाँके जिल्लामा पनि टिटिरिया चाहिँ हिजोको टिटिरिया गाविस घोषणा भइसकेको छ। यहाँ पनि बालबालिकाका धेरै त्यस्ता राम्रा किसिमका गतिविधिहरू चाहिँ भएका छन्, उनीहरू पनि एउटा होनहार बालबालिकाहरू तयार भइरहेका छन्। त्यसकारणले हिजो जुन चाहिँ बालबालिकाको अवस्था थियो, मलाई अहिले पनि सम्झना आउँछ, न्यु रोडको श्रीनिवास होटल थियो, त्यो होटल अहिले छैन। त्यो होटलमा हामीले बालबालिकाको पहिलो चाहिँ बाल क्लबका सदस्यहरूलाई तालिम दिँदाखेरि युनिसेफको चाहिँ हाम्रो राधिका तुम्बा आम्पे हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो। चकटीमा बसेर हामीले चाहिँ पहिलो बालबालिकाहरूको त्यो एउटा चाहिँ बाल क्लबको एउटा तालिम सञ्चालन गरेका थियौँ। ती बालबालिकाहरूको अवस्था, उनीहरूले गर्ने व्यवहार देख्दाखेरि हामी चाहिँ धेरै निराश थियौँ, तर पनि सम्भावना त हुँदो रहेछ नि त। त्यति निराश हुँदा हुँदै पनि हामीले त्यही सम्भावनाबाट सुरु गरेको आज चाहिँ 200 भन्दा बढी बाल क्लब चाहिँ हामीले चाहिँ गठन गरेका छौँ। बाल क्लब सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका नगरपालिकाले परिषदबाट स्वीकृत गरेको छ।
सञ्जालहरू छ,
बालबालिकाको विगतमा 3 वर्ष लगानी योजना बनेको छ। यस क्षेत्रका सबै सरकारवालाहरूले प्रतिबद्धता जनाएका छन्। होटलहरूसँग त हामीले होटल लगायत अरू क्षेत्रहरूलाई पनि हामीले चाहिँ बालबालिकाका आचार संहिताहरू निर्माण गरेका छौँ। त्यस्तै चाहिँ बालबालिकाको क्षेत्रमा सबैले एउटा चाहिँ यो मेसेजलाई साझा सरोकारको विषय बनाउनुपर्छ, यसमा अन्यथा किन्तु परन्तु हुनु हुँदैन भनेर हामीले चाहिँ यहाँका चाहिँ सबै यो सञ्चार जगतका व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ तालिम दिएका छौँ। 4-5 दिनको बाल संरक्षण पत्रकार समूह गठन भएको छ। खैर अहिले चाहिँ त्यति यो चाहिँ सक्रियता छैन, तर हामी ती सबै सक्रिय गर्न सक्ने किसिमको चाहिँ सम्भावना बोकेको ठाउँ भएको हुनाले नगरपालिकाले पनि यसलाई सुरुवात गरेको छ र सबैले यस ठाउँबाट चाहिँ सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गऱ्यौँ भने यो सबै चाहिँ विकास, भौतिक विकासभन्दा पनि सामाजिक विकासले अझ एउटा चाहिँ राम्रो गोरेटो लिन सक्ने सम्भावना पनि देखेको छु। अवश्य पनि यो पुरा हुन सक्छ जस्तो मलाई विश्वास लागेको छ।
हुन्छ, कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि जुन अवसर दिनुभयो यसको लागि यो हाम्रो चाहिँ टेलिभिजन परिवार लगायत यहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। आजको कार्यक्रममा हामीले नेपालगञ्ज उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत कृष्ण प्रसाद जोशीसँग कुराकानी गऱ्यौँ। नेपालगञ्ज उपमहानगरपालिकामा बाल श्रम न्यूनीकरणको अवस्था, बाल श्रमको अवस्था र बाल श्रम न्यूनीकरणका लागि भएका पहलहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। अर्को हप्ता अर्को व्यक्तिसँग छलफल गर्ने गरी हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।